अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म प्रस्तोता डिजा घिमिरे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ मानव धर्म सेवा समिति गौरादह शाखाको प्रमुख आदरणीय गौमुखी बाईजी। मेरी आमामा स्वागत छ।
नमस्कार, जय श्री सच्चिदानन्द, धन्यवाद।
विचारमा के होला भनिदिनुहोस्।
आमा शब्द, अब आमा शब्दको अब व्याख्या त गर्न सकिँदैन, तर पनि आमा भनेको एक जन्म दिने जन्मदात्री हुनुहुन्छ हैन। आमाद्वारा नै संसारमा अब एउटा के भन्छ सृष्टि भएको हुँदछ र आमाले नै हरेक शाखा सन्तानलाई आफ्नो छोराछोरीहरूलाई सत्मार्गमा हिँड्ने एउटा बाटो पनि देखाएको हुँदछ र पहिलो प्रथम गुरुको रूपमा आमालाई पनि मानेको हुँदछ र आमाले जस्तो प्रकारको शिक्षा आफ्नो सन्तानलाई दिनु सक्दछ, सन्तानहरू पनि त्यही बाटोमा हिँड्ने हुँदछ र आमाको महत्त्व चाहिँ अति नै महान छ भनेर चाहिँ मलाई चाहिँ लाग्दछ।
हजुरको बाल्यकाल कहाँ र कसरी बितेको थियो?
अब मेरो बाल्यकाल भन्नै पर्दाखेरि चाहिँ हामी साधु भएको नाताले अब साधुको त खासै अब इतिहासलाई पल्टाइराख्नु पर्ने अलिक अप्ठ्यारो पनि हुँदछ, तर पनि मेरो जन्म भनेको चाहिँ भुटानमा भएको हो। त्यतै अब सानो बाल्यावस्था प्राय अब वहीँ बित्यो र पछि गएर फेरि नेपाल आएँ। नेपालमा आएर नै नेपालमा अब आधी जीवन चाहिँ अब नेपालमा नै बितिरहेछ भनौँ। अब कसरी अहिले अब गुरुदरबारमा अब साधु सन्तको सङ्गतलाई पाएर, गुरुमाजीको सानिध्यलाई पाएर 18-19 वर्ष अथवा 20 वर्षको उमेरदेखिको लगभग लगभग अब यता गुरुदरबारमा नै लागेको छु, गुरुदरबारमा नै बितिरहेको छ। अब त्योभन्दा अगाडिको बाल्य अवस्था भनेको सानोमा अब खेल्दै बित्यो, अब त्यसरी नै रमाइलोमै बित्यो। त्यति साह्रो अब कस्तो थियो भन्ने कुरा खासै त्यति साह्रो अनुभव पनि छैन भनौँ न।
हजुरलाई गुरु दरबारमा तिर लाग्न, सत्सङ्गतिर लाग्न चाहिँ केले हौसला दियो?
गुरुदरबारमा लाग्नको लागि चाहिँ सबैभन्दा पहिला अब मेरो मामा हुनुहुन्थ्यो। मामाले यो बाटोमा लाग्नुभएको थियो। मामाले ज्ञान प्राप्त गरेर उहाँले नै हामीलाई प्रेरणा दिनुभयो। त्यसको बादमा अब बुवा आमाहरू लाग्नुभयो। बुवा आमाहरू लागिसक्नु भएपछि उहाँहरूले नै अब हामीलाई सत्सङ्गमा जानुपर्दछ, साधु सन्तको सानिध्यमा जानुपर्छ, यो मार्गमा हिँड्दाखेरि राम्रो हुन्छ भन्ने खालको उहाँहरूले प्रेरणा दिनुभयो र त्यही प्रेरणाको अनुसार नै अब सत्सङ्गमा साधु सन्तको सानिध्यमा हिँड्दा हिँड्दै गरेर अन्तिममा गएर गुरुदरबारमा नै गएर साधु सन्तको सङ्गतमै रहेर गुरुदरबारमा नै बसेर चाहिँ केही गरौँ भन्ने खालको भावना आएको कारणले गर्दाखेरि गुरुदरबारमा आयो। अहिले अब गुरुदरबारमा नै जीवन बितिरहेछ भनौँ न।
हजुरले गर्नुभएको जीवन सङ्घर्षको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
जीवन सङ्घर्षको बारेमा त अब यो जीवन नै सङ्घर्षको जीवन हो। अब कहिले दुःख कहिले सुख त भइ नै हाल्दछ। अब सङ्घर्ष भनेको भौतिक संसारमा त अलग्गै प्रकारको सङ्घर्ष हुँदछ। भौतिक जगतको सांसारिक जगतको दुःख सङ्घर्षहरूलाई चाहिँ अब त्यति साह्रो अनुभव पनि गर्न पाइएन। अब गुरुदरबारमा आएर भनेको गुरुदरबारमा अब जति यहाँ सङ्घर्ष हुँदछ, जति दुःख हुँदछ, त्यति नै यो आत्मकल्याणको बाटोमा अगाडि बढ्न सकिन्छ। त्यस्तो खासै सङ्घर्ष भन्ने अब छैन भनौँ न।
अन्त्यमा हजुरलाई मनमा लागेका छोटा कुराकानी गरिदिनुहोस् न।
मलाई मनमा लागेको कुरा भन्नुपर्दा चाहिँ अब हामी चाहिँ एक साधु भएको नाताले मानव धर्मसँग जोडिएको कारणले गर्दाखेरि गुरुमाजीको ज्ञानको प्रचारमा लागेका छौँ हामी र सबैजनाले नै आज धर्मलाई बिर्सेर, धर्मलाई भुलेर सांसारिक विषय वासना, संसारकै काम धन्दामा व्यस्त भएर लागेको कारणले गर्दाखेरि आज मान्छेहरू एकदमै दुखी भइरहेको अवस्था छ। र यो अवस्थाबाट मान्छेले दुःख के भन्छ सुख आनन्दलाई प्राप्त गर्नको लागि चाहिँ धर्मको बाटोलाई अपनाउनै पर्छ जस्तो मलाई लाग्छ। र हामीले पनि त्यही बाटोमा लागेर सबैलाई यही सन्देश दिने गरेका छौँ र सबैजनालाई मेरो तर्फबाट भक्ति मार्गमा लागेर आध्यात्मिक जगतलाई जानेर युवा भाइ बहिनी सबैजनाले आज आध्यात्मिक जगतमा हिँड्यो भने मात्रै आफ्नो जीवन सुखमय बित्छ जस्तो मलाई लाग्दछ।
हुनुहुन्थ्यो नेपाल मानव धर्म सेवा समिति गौरादह शाखाको प्रमुख गौमुखी बाईजी। म प्रस्तोता डिजा घिमिरे साथै सम्पूर्ण ड्यु टिभी परिवारलाई बिदा दिनुहोस्। हस्त नमस्ते।